गरिसकेको।
एकदमै डिप छ।
हाई, हामी चाहिँ यहाँ हाम्रो 11th anniversary मनाउन भनेर कोसी टापु आएको थियौँ। अनि हामी होटलमा चेक इन गरेर अहिले चाहिँ यो reservation area, wild life reservation एरियामा वकलाई आएको छौँ भित्र छिरेर। अनि अब यहाँ चाहिँ वाइल्ड लाइफ भन्नाले खै अर्नाहरू यस्तो देखिन्छ भनेर उ गरेको छ, तर it's so peaceful, एकदम चराचुरुङ्गीको। र यहाँ लड्डु पनि आएकी छिन्। अनि चाहिँ हामी यसो वक गर्दैछौँ। अनि भोलि सायद होटलले सफारीहरू लाने रहेछ भने हामी त्यताबाट सफारी पनि जान्छौँ होला। हामी चाहिँ यहाँ एउटा भ्यू टावर, वाच टावर के भन्छ त्यस्तोमा चढेको होइन, किनभने यहाँ यो वक गर्दाखेरि चाहिँ एकजनाले भन्नुभएको अहिले जङ्गली हात्तीहरू एकदम घुमिरहेको थियो अरे यता, त्यही भएर माथि बसेर एकछिन हेर्ने। अनि अब चाहिँ हामी हात्ती हेर्नतिर जाने। जङ्गल चाहिँ बाबुहरू लिएर अलि साँझ साँझ भइसक्यो, अनि जङ्गलतिर धेरै घुम्न नजानुहोस् भन्नुभयो यहाँनिरको लोकलहरूले। अनि भोलि मिल्यो भने त्यही जिप सफारीहरू के मिल्दो रहेछ त्यो हेर्छौँ, अदरवाइज अब यहाँ हात्ती सार रहेछ, अनि प्रब्लम ब्रिडिङ गर्ने ठाउँ होला, अनि हामी त्यहीँ जान्छौँ, हात्ती हेर्छौँ। अनि अहिलेलाई होटल फर्किन्छौँ, साँझ पर्न आँट्यो, अँध्यारो हुनुभन्दा अगाडि होटल पुग्ने। हामी चाहिँ हात्ती सारको नजिकै आइसक्यौँ, म देखाउँछु। डिपार्टमेन्ट रे, एलिफेन्ट डिपार्टमेन्ट।
हात्तीहरूमा रोग हुन्छ।
बेबी, एलिफेन्ट हेर।
बेङ्गाल रोचेन भन्ने थियो अगाडि, बेङ्गाल रोचेन भनेर लेखेको थियो।
अब चाहिँ हामी हात्तीहरू हेरेर फर्किँदैछौँ। अब चाहिँ हामी होटलतिर लाग्छौँ होला। हामी यहाँ चिया खान आएको है, नजिकैको ठाउँमा। हामीलाई चाहिँ यो भिलेजको बाटो एकदमै हिँड्न मन लाग्यो होइन, त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै चोकसम्म जान्छौँ कि होटलैसम्म पुग्छौँ, हिँड्दैछौँ। कस्तो ब्युटिफुल छ कि स्काई पनि कस्तो मजाको कि।
This is what, Mama, if you go to Finland and you go to Lapland, you'll be crazy.
अब चाहिँ हामी सफारी चढेको एकैछिनको बाटो बाँकी छ, अलि अँध्यारो भयो, अनि बाबु लिएर हिँड्नलाई पनि अप्ठ्यारो छ। सफारी चढेर होटल फर्किन्छौँ। हामी चाहिँ होटल फिर्ता आयौँ। ल, हामी चाहिँ होटलमा आयौँ। होटलको यहाँ किचनमा डाइनिङ एरियामा छौँ। अब सुरुमा मुसुलाई खुवाउने, एन्ड then त्यसपछि ममा पापा र दादा खाने। हाम्रो फिस आयो, कस्तो रहेछ? गुड।
हामी चाहिँ यहाँ खाना खाँदैछौँ अनि खाना खाएपछि आज चाहिँ सुत्न जान्छौँ, त्यही भएर बाँकी भिडियो चाहिँ भोलि कन्टिन्यू गर्छु। आजको लागि चाहिँ यति नै। See you tomorrow. त्यस्तो जाडो छैन रहेछ। त्यस्तो हामी बसेको ठाउँमा चाहिँ सानो सानो हटहरू थियो होइन। यो चाहिँ हाम्रो कटेज।
लाग्नु बाबा, हजुर।
Good morning. अहिले चाहिँ 7 बजेको छ, 7 बजेर 5 मिनट गएछ। अनि हामी चाहिँ उठिसक्यौँ। ए मुसुलाई बेसरी तातो लुगा लगाइदिएर हामी, यस्तो जाडो त रहेन रहेछ, अनि लगाइदिएर हामी चाहिँ यसै मर्निङ वकलाई निक्लिन आँटेको। 8, 8:30तिर चाहिँ यस्तो छ है हाम्रो कटेज चाहिँ। उतो सेकेन्डवाला हो। यस्तो यस्तो सानो सानो आर्ट भएको कटेज छ यहाँ। यो सनराइज भएको भएर होला कस्तो राम्रो देखिएको छ। अब चाहिँ हामी बाहिर निस्किन्छौँ, एकछिन घुम्छौँ, ब्रेकफास्ट खान्छौँ एन्ड then त्यसपछि चाहिँ हामी आज सफारीमा जान्छौँ। जङ्गल सफारी रे, तर लिटरली सफारी चढेर, सिटी चढेर। हामीले चाहिँ सुरुमा जिपमा भनेको थियौँ, तर जिपमा हुँदाखेरि चाहिँ सिधा बाटो हिँड्ने भएको भएर केही खासै देखिँदैन। त्यही भएर सफारीमा गयो भने चाहिँ चारैतिर ओपन हुन्छ अनि धेरै सामान, धेरै ठाउँहरू देखिन्छ सफारीमा जाँदा भनेर भन्नुभयो। त्यही भएर हामी सिटी बुक गरेर जान्छौँ। पप्पी, ऊ बेबी, सानो पप्पी हेर त त्यहाँ। दुध बनी दुध खान्छौ? ल, अब चाहिँ हामी ब्रेकफास्ट खान चाहिँ गएको। ब्रेकफास्ट खाएर रेडी भएर सफारी जान्छ। Breakfast time.
यस्तो मिठो छ नि आथा।
आथा भयो।
स्यामसङमा त शर्मिन्छ के।
ए, बुढुस फेभरेट चना करी पाउनुभयो। Laddu is also having puri. अब चाहिँ हामी सफारीमा घुम्न हिँडेको भन्नुभएको छ।
चाबी राख है।
ल। घुम्न रेडी। जाम जाम भयो, हामी रेडी हो।
भाइलाई पक्रिनु।
मजाले जोर गर्दैछौँ है सफारीमा, जङ्गलमा केही देखिन्छ कि भनेर। हिजो चाहिँ हामीले वाइल्ड खालको एउटा डियर देखेको थियौँ वकमै। आज चाहिँ अब अहिलेसम्म केही भेटेको छैन।
त्यो डर पनि हुने रहेछ, हात्तीले के गर्छ।
ऊ त्यो हात्तीको दाँत कत्रो रहेछ हेर त।
छोड न, आउँछ, केही भएको छैन त, बेबी आउँदैछ।
के भइरहेछ? भिडियो त्यो फोटो तानिदिनु भएको भिडियो भइरहेछ।
भयो भयो।
आशीर्वाद पनि कुटी कुटी हुँदो रहेछ अनि। ए।
म पनि छुन्छु।
केही गर्दैन।
यो चाहिँ त्यहाँ उसकै हो, हात्ती सारकै।
हात्ती सारको हो।
ए, अनि ऊ चाहिँ बच्चा नै होला होइन?
बच्चा नै, दुइटै बच्चै हो।
ए दिएको, ए कस्तो कस्तो मजाले दिएको पैसा। यो साइडमा चाहिँ सबै मान्छेहरूको बस्ती, पोखरी रहेछ। अनि यो साइडमा चाहिँ वाइल्ड जङ्गल नै छ सबै।
साना माछा चाहिँ कोसीकै माछा हो त?
बस्ने। चाहिँ अर्ना भैँसी, अर्ना हेर्नलाई चढेको है, वाइल्ड बफेलो, वाटर बफेलो।
यहाँसम्म हुन्छ।
ए।
देख्यौ?
अँ।
देख्नुभयो बाबा? भन्नु।
ए, यहाँबाट त कोसीको धार त कहाँ रहेछ रहेछ नि।
तर हामी चाहिँ अब जङ्गल हेर्दै हेर्दै प्रकाशपुर जान आँटेको। त्यहाँबाट चाहिँ कोसीको पानी देखिन्छ अरे, पानी नजिकै पुगिन्छ। बाँदर देखियो, बाँदर एकैछिन, बाँदर देखिन भनेको यहाँ ठ्याक्क। खै?
अबि।
बाँदर।
बाँदर, बाँदर।
जङ्गली बाँदर।
अच्छा।
खोलाको छेउ आइपुगेका छौँ, तर खासै धेरै पानी त छैन रहेछ, अहिले त सुकेको रहेछ, एकदम थोरै पानी छ। अब यहाँ एकछिन घुमेर फर्किने। तर तराई पनि ब्युटिफुल नै छ घुम्दै हिँड्यो भने है, हेर्ने कुराहरू पनि धेरै छ। हामी माउन्टेन खोजेर जान्छौँ, तर यहाँबाट पहाड पनि देखिँदो रहेछ, देखाउँछु ल। पहाड, हिमाल पनि देखिरहेको थियो अघि नै त, अहिले चाहिँ देखेको छैन।
हिमालय पनि। उ त के हो त व्हाइट कलरको त बिचमा?
अँ, उयो है, यहाँनिर, ऊ यहाँनिर, यहाँ म जुम गरेर देखाउँछु। अलिकति माउन्टेन देखेको छ, यो माउन्टेन। यहाँ मङ्कीहरूलाई खुवाउनलाई भनेर टेस्टी बिस्कुट किनेर आउँदैछु। अगाडि धेरै बाँदरहरू देखिएको थियो अघि, अनि हामीसँग केही पनि थिएन दिनलाई। सो अहिले चाहिँ मैले बिस्कुट किनेँ, बिस्कुट खान्छ अरे। यहाँ चाहिँ बनाना थिएन, सो अब बिस्कुट दिने।
अब आयो, कतिवटा आयो, फर्किएछ।
ऐगा हात्तीहरू हो।
अब अरू सानो सानो त अब बाँदर साँदर।
ल, अब चाहिँ हाम्रो सफारी सिद्धियो। अब हामी होटलतिर लाग्छौँ, त्यहाँ गएर खाना खान्छौँ, अनि त्यसपछि कोसी ब्यारेकतिर घुम्न जान्छौँ। लन्च खान थालेको।
यहाँ हेरेर दृश्य हो। हामी घुम्न आएको, रमाइलो गर्ने कि ठुस्स पारेर बस्ने, तिम्रो आफ्नो इच्छा हो।
फिस ग्रेभी, चिकन फर्स। हामीले चाहिँ होटल चेकआउट गऱ्यौँ। अब हामी यो सफारीसँगै त्यहाँ कोसी ब्यारेक जान्छौँ।
अर्ना भनेको के हो?
Wild buffalo.
Wild water buffalo.
म पनि खिच्छु।
कोसी नेपाल आएदेखि कोसी आएकै थिएन, आज आइयो।
यहाँ उठेको
आउन मन लागिरहेको थियो।
साउन्ड पनि देखेँ पानी।
पानी धेरै छैन।
उठेछ।
ल, हामी यहाँ माछा खान आएको, माछा खाने ठाउँमा छौँ। माछा अर्डर गरेको छ, माछा र चिया खाएर अनि हामी इटहरीको लागि अब चाहिँ बसै लिन्छौँ होला। सफारीमा जाँदा एकदमै लामो हुन्छ अनि अँध्यारो हुन लागिसक्यो। अनि यहाँबाट बस चढेरै हामी इटहरी जान्छौँ। चिया आयो, मैले चाहिँ चिया एक कपले नपुगेर एउटै कपमा 2 कप चिया हालेको, हेर्नुहोस् है त। बल्ल मैले खाने जति चिया भयो।
मेरो बिचमा
बाबा देऊ न, त्यो केही गरेको छैन बाबाले।
उता खान्छ त्यसले हौ। ल।
अब चाहिँ हामी घर आइसकेको। मैले त्यहाँ हामीले माछा खाइसकेपछि चाहिँ खिच्नै पाइनँ, किनभने बाबु चाहिँ रुन थाल्यो अनि बाबुलाई मैले बोक।